पोर्चुगलका सुपरस्टार फुटबलर क्रिस्टियानो रोनाल्डो अरबपति फुटबलर बनेका छन्। साउदी अरबको अल नासर क्लबसँग नयाँ सम्झौता गरेपछि रोनाल्डोको सम्पत्ति बढेको हो। अल नासरसँग उनको तलब र बोनस मात्र नभई निकै ठुलो सम्झौता गरेका छन्। हुन त रोनाल्डो 2020मै करियरभरिको गरी एक अर्ब डलर अर्थात् एक खर्ब उन्चालिस अर्ब नेपाली रुपियाँ कमाइसकेका थिए। तर अहिले आएर उनको नेटवर्थ सम्पत्ति एक अर्ब डलर बनेको सेलिब्रेटीनेटवर्थ.कमले जनाएको छ। उनी संसारमै सबैभन्दा बढी पैसा लिने फुटबलर खेलाडीमा पर्छन्। त्यसका साथै उनले नाइक कम्पनीसँग आजीवन सम्झौता गरेर विशाल रकम कमाएका छन्। सामाजिक सञ्जाल इन्स्टाग्राममा सबैभन्दा धेरै फलोवर्स रोनाल्डोकै छ। अल नासरमा रोनाल्डोले 2 वर्षका लागि 70 करोड डलर बराबरको सम्झौता गरेका छन्। त्यो खेल इतिहासकै सबैभन्दा महँगो वार्षिक सम्झौता हो। त्यस सम्झौतामा चार करोड असी लाख डलरको साइनिङ बोनस समेत समावेश गरिएको छ। त्यसका साथै रोनाल्डोले अल नासर क्लबसँग 15% स्वामित्व पनि पाएका छन्। रोनाल्डोलाई क्लब स्वामित्व दिएर अल नासरले साउदी फुटबल परियोजनाको ब्रान्ड एम्बेसडर बनाउन खोजेको देखिन्छ। सन् 2034मा फिफा विश्वकप आयोजना गर्न लागेको साउदीका लागि रोनाल्डोको उपस्थिति निकै महत्त्वपूर्ण रहेको छ। रोनाल्डोले आफ्ना प्रतिस्पर्धी लियोनल मेस्सीलाई सम्पत्तिको मामिलामा पछि पारेका छन्। मेस्सीले मेजर लिग सकरमा इन्टर मायामी क्लबसँग नयाँ सम्झौता गर्न बाँकी छ। अहिले उनको नेटवर्थ 85 करोड डलर रहेको छ।